अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता गणेश पराजुलीसँग कुराकानी गर्न गइरहेका छौँ। गणेश पराजुलीजी,
नमस्कार ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। अनि यो तपाईँको नेपाली बहस मार्फत ऋषिजी
अब सहकारी ठगी प्रकरणमा रवि लामिछानेले सफाइ पाउनुभयो भनेर तपाईँ भनिरहनु भएको छ होइन, कसरी सफाइ पाउनुभयो मलाई बताउनुहोस् त।
प्रश्नको लागि धन्यवाद ऋषिजी। सबभन्दा पहिला त आज इन्द्र जात्रा, म इन्द्र जात्राको सुअवसरमा तपाईँको यो मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई शुभकामना दिन चाहन्छु। म यहाँको प्रश्नमा छिर्दैछु। यहाँले जुन विषय उठान गर्नुभएको छ, संसदीय छानबिन समिति, संसदीय छानबिन समितिले जुन मुद्दा, जुन टिओआरमा छानबिन गरेको थियो, सहकारी ठगीमा रवि लामिछाने, विशेष गरी सहकारीसँग जोडेर रवि लामिछानेले सहकारी ठगेको हो भन्ने विषय उठान गरेर जुन विषय सहकारी छानबिन समितिले छानबिन गरेको थियो, त्यो विषयमा कहीँ कतै रवि लामिछाने सहकारीसँग जोडिएको, सहकारीबाट ऋण लिएको, सहकारीबाट पैसा लिएको भन्ने कुरा कहीँ कतै जोड्न नसकेको भन्ने कुरा प्रष्टसँग सहकारी छानबिन समितिले आफ्नो प्रतिवेदनमा राखिसकेको कुरा छ। अब जुन विषय उठान गरेर हामीसँग यस्ता प्रमाण छन्, उस्ता प्रमाण छन्, हामीले सहकारीबाट रवि लामिछाने लिएका ऋण लिएका यी प्रमाण छन्, यहाँ ठगी गरेको भनेर जुन हल्ला पिटिएको थियो, त्यो कहीँ कतै सहकारी छानबिन समितिले, संसदीय सहकारी छानबिन समितिले कहीँ कतै नभेटिएको भनेर प्रश्नसँग राखेको छ। अब यसमा अरू योभन्दा बेसी अरू के भन्नुपर्छ यसमा ऋषिजी?
होइन गणेश पराजुलीजी, उहाँले सहकारीबाट पैसा लिएको कुरा त देखियो नि त होइन र?
हजुर
सहकारीबाट ठिक छ, उहाँ सहकारी सञ्चालक होइन, सहकारीबाट उहाँले सहकारीबाट पैसा लिएको, पैसा आएको उहाँले स्वीकार्नु भएको छ।
भन्नु त भन्नु, होइन मैले बुझिनँ, तपाईँले लास्टमा भनेको भन्नु त। कहाँ देखियो, कहाँ देखियो?
सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको उहाँले स्वीकार्नु भएको छ
होइन, मेरो प्रश्न ऋषिजी, यहाँ अर्को कुरा छोडिदिनुहोस् न। तपाईँ के भन्दै हुनुहुन्छ भने ब्याङ्कमा कसले पैसा जम्मा गर्यो, जम्मा गरेको पैसा व्यवस्थापन गर्ने ब्याङ्क र ब्याङ्कका कर्मचारी दोषी हुन् भने जस्तो कुरा नगर्नुहोस् न। यहाँनिर सहकारीबाट रवि लामिछानेले
होइन? रवि लामिछानेले स्वयंले भन्नुभयो सहकारीबाट पैसा आएको हो गोर्खा मिडिया नेटवर्कमा भनेर उहाँले भन्नुभएको छ त
बिर्सिदिनुहोस् न, तपाईँको टेलिभिजनमा तपाईँले कहाँबाट पैसा ल्याउनु भयो, तर त्यहाँभित्रको तपाईँको व्यवस्थापकले त्यो व्यवस्थापन गर्दै गर्दा, तलब बाँड्दै गर्दा दोषी तपाईँको व्यवस्थापक, तपाईँको त्यो तलब बाँड्ने मान्छे कि तपाईँ
होइन? पैसा त सहकारीको पैसा हो नि त।
हो कि होइन भन्ने कुरा पहिला यसको जवाब दिनु न ऋषिजी।
सुन्नुहोस् न, सहकारीको पैसा कुनै पनि टेलिभिजनमा लगानी गर्न पाइँदैन।
ए बिर्सिदिनुहोस् न, तपाईँले पनि मानिलिउँ कुनै एबिसी सहकारी अहिले 13वटा 14वटा सहकारी, सुन्नु न ऋषिजी, अहिले 14वटा सहकारी छानबिन समितिले,
होइन गणेश पराजुली, त्यस्तो उत्तर नदिनुहोस् न, तपाईँ संयम हुनुहोस्। किन भन्दाखेरि तपाईँले छ नि तर्कहरू सुन्नुपर्छ, तपाईँले बुझ्नुपर्छ। सुन्नुहोस् न, सहकारीको पैसा त गयो नि त गोर्खा मिडिया नेटवर्कमा, उहाँले भन्नुभएको छ नि
र त मेरो प्रश्नको जवाब दिनुहोस् न। अहिले सहकारी छानबिन समितिले छानबिन गरेका 13वटा सहकारीका अधिकांश सहकारी, 13वटा सहकारीका श्रीमान श्रीमतीको डिभोर्स पेपर लिएर बसेका यी सहकारी ठगहरूले तपाईँलाई पैसा दिए, कुनै कारण कुनै उसमा पैसा दिए तपाईँलाई, अथवा तपाईँले त्यहाँसँग मिलेर लिएर आउनुभयो, तपाईँ पनि त्यसमध्येको एउटा सहकारी सञ्चालक, तपाईँले पैसा लिएर आउनुभयो, तपाईँले तपाईँको मिडियामा पैसा हाल्नुभयो। अब तपाईँको व्यवस्थापकले त्यो पैसा तलमा बाँडेर खर्च गर्दै गर्दाखेरि कारबाही तपाईँको व्यवस्थापकलाई गर्ने कि तपाईँलाई गर्ने?
होइन? जसले सहकारीको पैसा चाहिँ हस्ताक्षर गरेर चेक काटेको छ अनि दोषी होइन?
कहाँ काट्यो त? जबकि
रवि लामिछानेले चेकमा हस्ताक्षर गर्नु भएको छैन
छानबिन समितिले ऋषिजी, जबकि छानबिन समितिले प्रशासन के भन्यो भने सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछानेलाई कहीँ कतै जोड्न सकिएन, देखिएन, कहीँ कतै पैसा ल्याएको देखिएन। ल्याएको पैसा गोर्खा मिडियामा गोर्खा मिडियामा रवि लामिछाने तत्कालीन एमडी भएको कारण उसले उपयोग गरेको देखियो भन्दै गर्दा कम्पनीभित्र पैसा आइसकेपछि उसले उपयोग गरेको त उसले स्वाभाविक रूपमा उसको उपयोग गरेको भयो। त्यसमाथि पनि रवि लामिछानेले के भनेको छ भने गोर्खा मिडियाभित्र आइसकेको पैसा म तत्कालीन समयमा एमडी हुँदै गर्दाखेरि मैले कहीँ कतै अपचलन गरेको अथवा मलाई कुनै दोषी, मैले दोषी भएको रहेछु गोर्खा मिडियाभित्र मैले त्यो उसको उपयोग गर्दै गर्दा भने त्यो प्रचलित कानुन अनुसार छानबिन होला, त्यसको ऊ होला, त्यसको कारबाहीको भोगीदार हुन कोही भाग उम्किन पाउँदैन।
होइन? राजनीतिक नेतृत्व हो नि त।
तर सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछाने कहीँ कतै जोडिएको छैन भनेपछि यहाँनिर
रवि लामिछाने भन्छ सम्भावना भएको होइन, यो देशको छ नि नयाँ पार्टी खोलेर होइन छोटो समयमा चौथो शक्ति बनेको पार्टीको एउटा अध्यक्ष होइन र गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेको व्यक्तिको बारेमा कुरा गर्न चाहन्छु। सहकारीको 65 करोडमा जीबी राई र रवि लामिछानेको संलग्नता देखियो, त्यो पैसा आएको देखियो नि, त्यो कुरा मान्नुहोस् न, पैसा आएको देखियो देखेन? प्रतिवेदनले भने भनेन
ए बाबा ऋषिजी, घाम जत्तिकै छर्लङ्ग छ हौ। जीबी राईले पैसा ल्याएको भन्ने कुरा छानबिन समितिले भनिसक्यो त, तर त्यो पैसा ल्याउने प्रक्रियामा
होइन? त्यो पैसाको छ नि रजगज कसले गर्यो? रवि लामिछानेले गर्नुभयो नि त।
ए ऋषिजी, सहकारी ठग्ने भन्ने कुरा सहकारी सञ्चालकले र सहकारीबाट ऋण लिने बाहेक अरू कसैले गर्न सक्ने कुरा हो? तपाईँले गर्न सक्ने कुरा हो? तपाईँ कुनै सहकारी ठग्न सक्नुहुन्छ?
त्यसो सहकारीको पैसा जसले पनि लिन मिल्छ त।
ए बाबा, जसलाई पनि दिन मिल्छ त।
नदिकन लान्छ त्यो मान्छेले।
गणेश सुन्नुहोस् न, तपाईँ त
अब मेरो प्रश्नको उत्तर खोज्नुहोस् है ऋषिजी। यहाँ तपाईँले केमा अल्मलिनु भयो भने संसदीय छानबिन समितिले, सुन्नुहोस् न, संसदीय छानबिन समितिले प्रश्न के भन्यो भने सहकारीबाट ऋण लिने प्रक्रियामा, सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछाने कहीँ कतै जोडिएको देखिएन भनेको सहकारीसँग कहीँ जोडिएको देखिएन।
म अल्मलिएको छैन है,
तर गोर्खा मिडियामा पैसा आएपछि गोर्खा मिडियाभित्र चाहिँ पैसा चलाएको देखियो भन्ने कुरा भयो। अफकोर्स पैसा गोर्खा मिडियाभित्रको त ऊ एमडी हो, तत्कालीन समयको एमडी हो र त्यतिखेर पैसा चलाएको हो। र अर्को कुरा के नभुल्नुहोस् भने रवि लामिछाने गृह राजनीतिमा आएपछि, गृहमन्त्री भएपछि गोर्खा मिडियामा उसले पैसा चलाएको होइन। यहाँलाई स्मरण रहोस्, तत्कालीन समयमा गोर्खा मिडियामा एमडी रहँदै गर्दाखेरि गोर्खा मिडियाभित्र उसका चेयरम्यानले व्यवस्थापन गरेको पैसा, जुन गोर्खा मिडियाभित्र हाल्नुपर्ने पैसा, त्यो पैसा आएपछि त्यहाँभित्र चलाएको पैसा भन्ने कुरामा यसमा कुनै दुविधा छैन। त्यो भित्रको छानबिन गर्नुपर्ने, गोर्खा मिडियाभित्रको छानबिन गर्नुपर्ने, त्यहाँभित्र अनियमितता भएको छ भने त्यो अनुसार प्रचलित कानुन अनुसार सुहाउँला बुझौँला भन्ने कुरामा रवि लामिछानेले प्रश्नसँग भनेको छ। तर चुरो कुरो चाहिँ के हो भने जुन सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछाने दोषी छ भनेर भनिन्थ्यो, त्यो कुरा चाहिँ छानबिन समितिले प्रश्नसँग भन्यो कि कहीँ कतै रवि लामिछाने कुनै सहकारीबाट पैसा ल्याएको, पैसा ऋण लिएको भन्ने कुरामा कहीँ जोडिएको छैन भनेर प्रश्न भनिसकेपछि अब बाँकी के रह्यो ल भन्नुहोस्।
तर होइन सुन्नुहोस् न, ठिक छ ल, सहकारीबाट तपाईँले भन्नुभयो ठिक छ, सुन्नुहोस् न, होइन गणेश पराजुली सुन्नुहोस् न, रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडियामा आएको कारोबारको बारेमा चाहिँ जवाफदेही हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? जवाफदेही त हुनु पर्ला नि त।
र त गोर्खा मिडियाभित्रको कारोबारको विषयमा ऊ सधैँ जवाबदेही हुन्छ भनेर भनेकै छ त। हिजो हामीले संयुक्त रूपमा प्रतिनिधि सभाबाटै बाहिरबाट निस्किएर हामीले प्रशासनमा भनेको कुरा के भने गोर्खा मिडियाभित्र कुनै अनियमितता भएको छ भने सरकारले त्यो प्रक्रियामा छानबिन गरोस् र त्यहाँभित्रको अनियमितताको भागीदार म हुन्छु भनिसकेको छ। त्यहाँनिर कुरा चाहिँ के हो भने ऋषिजी,
होइन, गोर्खा मिडियाको एमडीको हैसियतमा छ नि, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँकै पार्टीको नेता हुनुहुन्थ्यो सदस्य होइन शिशिर खनाल, उहाँले के भन्नुभएको छ भने गोर्खा मिडियाको एमडीको हैसियतमा चेकमा साइन जुन गर्नुभएको छैन, उहाँले साइन गर्नुभएको छ नि त होइन, गरेको कुरामा कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो रविजीले वहन गर्नुपर्छ भन्नुभएको छ है, रविजीले जिम्मेवारी लिनुपर्छ।
तपाईँको मिडिया हाउसमा सुन्नुहोस् न, तपाईँको मिडिया हाउसमा त्यहाँभित्र सुन्नुहोस् न, अफकोर्स ऋषिजी, गोर्खा मिडियाभित्र कारोबार गरेको, त्यहाँभित्र आएको पैसा, क्यापिटल अमाउन्ट, त्यहाँभित्र चलाउने प्रक्रियामा गोर्खा मिडियाभित्रको अनियमितताको कुरामा जवाबदेही गोर्खा मिडियाका सबै सञ्चालक समिति जवाबदेही हुन्छन्। तर तपाईँको दिमाग, तपाईँको बुझाइमा म अझ के भन्न चाहन्छु भने संसदीय छानबिन
होइन तपाईँ छ नि सुन्नुहोस् न, पहिला तर्क दिनुहोस् क्या गणेश, सुन्नुहोस्, संसदीय छानबिन समितिले के भन्यो भन्दा रवि लामिछानेको बारेमा
समितिले मुख्य रूपमा सहकारीबाट लामिछानेको बारेमा पैसा ल्याउँदै गर्दा रवि लामिछानेको कहीँ संलग्नता छैन भनेको कुराको के हो, यसको अर्थ के हुन्छ ऋषिजी भन्नुहोस् त।
कहाँ भनेको छ तपाईँलाई म पढेर सुनाऊ, प्रतिवेदन पढेर सुनाऊ, सुन्नुहोस् तपाईँ एक मिनट धैर्य गर्नुहोस्। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित जुन तर्फबाट भयो गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिए, सुन्नुहोस् है, देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जीबी राई, सदस्य कुमार रन्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा गएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर भनेको छ नि त प्रतिवेदनले त।
त्यसको माथि पनि पढ्नुहोस् है ऋषिजी, त्यसको प्रतिवेदनमा माथि पनि पढ्नुहोस् है। यो सुझाव भयो। यसमा के भन्यो, प्रश्नसँग के भन्यो, गोर्खा मिडियाभित्र यो पैसा चलेको भए छानबिन गरेर कारवाही गर्ने भन्ने कुरा गरे। यसमा कहाँ नस्वीकारेको छ र ऋषिजी? योभन्दा माथिको किन पढ्नु भएन तपाईँले ऋषिजी?
अनि पैसा कहाँ खर्च भयो त? गोर्खा मिडिया नेटवर्कमा खर्च भयो होइन पैसा?
योभन्दा अघिल्लो प्याराग्राफ किन पढ्नु भएन तपाईँले? योभन्दा अघिल्लो प्याराग्राफमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक, तत्कालीन एमडी रवि लामिछानेले सहकारीबाट कहीँ कतै ऋण लिने प्रक्रियामा कहीँ कतै जोडिएको देखिएन भन्ने कुरा चाहिँ कहीँ कतै पढिँदैन। यो विषय होइन पढ्नुपर्ने। यो संसदीय छानबिन समितिको मुख्य टिओआर भनेको सहकारीबाट रवि लामिछानेले पैसा लिएको हो कि होइन, सहकारीमा सिधै उसले ऋण लिनलाई निवेदन दिएको हो कि होइन, सहकारीबाट पैसा लिने प्रक्रियामा ऊ जोडिएको छ कि छैन भन्ने कुरामा कहीँ कतै दोष छैन भनेर प्रश्न भनेको हो कि होइन। अब गोर्खा मिडियाभित्रबाट
होइन, सार्वजनिक जवाबदेहिता चाहिन्छ, नैतिकता चाहिन्छ होइन, जिम्मेवार नेताको भूमिका छ नि, उहाँले देखाउनु पर्छ भनेर प्रतिक्रिया बाहिर आएको छ रवि लामिछानेले।
अब के गर्नु पर्यो त भन्नुहोस् त त्यसो भए?
सुन्नुहोस्
जवाबदेहिता र नैतिकतामा के गर्नु पर्यो?
होइन, जनताको पैसा हो, हेर्नुहोस् त्यो गोर्खा मिडिया नेटवर्कको पैसा जनताको पैसा हो, त्यो पैसा किन फिर्ता हुनु पर्यो?
पासो लगाएर मर्ने हो भन्नुहोस् त? ऋषिजी रविजीले प्रश्नसँग के भन्नुभएको छ भने गोर्खा मिडियाभित्रको अनियमितता छानबिन गर्नुपर्छ भने सरकारले छानबिन गरोस् र त्यसको मेरो भागमा पर्ने भागीदारी जिम्मेवारी म सबै वहन गर्न तयार छु, कारवाही गरोस् त्यो प्रक्रियाबाट, म यो प्रक्रियामा सघाउन पनि तयार छु भनेर ऋषिजी रविजीले भनिसकेपछि अब अरू के गर्ने भन्नुहोस् त? मुख्य कुरा तपाईँहरूले जे कुरा भनिराख्नु भएको छ, जुन कुरा भनिराख्नु भएको छ, संसदीय छानबिन समितिले सहकारीबाट ऋण लिने प्रक्रियामा, सहकारीबाट पैसा लिने प्रक्रियामा रवि लामिछानेको कहीँ कतै संलग्नता छैन भनेको अर्थ के, यसको अर्थ के अर्थ राख्छ कि राख्दैन ऋषिजी?
गणेश सुन्नुहोस्, अब होइन सुन्नुहोस् न, होइन, मेरो प्रश्न तपाईँलाई सुन्नुहोस् न, जस्तो सूर्य थापाले सुन्नुहोस् न, होइन त्यसबारेमा फेरि तपाईँहरू भन्नुहोला, आफ्नो तर्क राख्नुहोला गणेशजी।
होइन, मेरो प्रश्नको पनि जवाफ दिनुहोस् न, यसले अर्थ राख्छ कि राख्दैन भन्नुहोस् त।
मेरो प्रश्न जस्तो सूर्य थापाले भन्नुभएको छ रवि लामिछानेको हस्ताक्षरबाट करोडौँ करोडको चेक काटिएको भेटिएको छ भन्नुभएको छ।
कहाँबाट त? त्यो सहकारीमा रवि लामिछानेको हस्ताक्षर करोडौँ चेक काटिएको कि गोर्खा मिडियामा?
अनि सूर्य थापाको भनाइ के छ भने गोर्खा मिडियाबाट सहकारीमा 1 अर्ब 20 करोड पैसा गएको, त्यो मध्ये तपाईँलाई ध्रुवबहादुर प्रधानको नि अहिले भर्खरको अन्तर्वार्ता तपाईँले सुन्नुभयो भएन, उहाँले पनि भन्नुभएको छ त्यो मध्ये होइन 45 करोड रविकै खातामा गएको छ र उहाँले नै सञ्चालन गरेको खातामा चेक देखिएको छ, खाता र चेक देखिएको छ।
ऋषिजी, एउटा कुरा तपाईँ हामी जस्तो तपाईँहरूको जस्तो यो राष्ट्रिय मिडियाले, संसारभरि समाचार पुर्याउने मिडियाले जनतालाई सुसूचित बनाउने प्रक्रियामा चाहिँ केमा भ्रम छर्नु हुँदैन भने नि, अब हेर्नुहोस्, हिजो यो संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि रवि लामिछानेले यो सहकारी सिधै ठगी गर्यो, सहकारीबाट पैसा लियो, हिनामिना गर्यो, त्यसकारण सहकारी ठग रवि हो भनेर जुन प्रचार प्रसार गरिएको थियो, जुन आरोप लगाएको थियो, त्यो आरोपमाथि छानबिन गर्नको लागि यो संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दाखेरि सहकारीबाट कुनै पनि ऋण नलिएको, कुनै पनि पैसा नलिएको भन्ने कुरा प्रष्टसँग भनिसकेपछि अब गोर्खा मिडियामा पैसा ल्याउने काम कसले गर्यो भनेर पनि यसले भनेको छ त प्रष्ट। तत्कालीन गोर्खा मिडियाको चेयरम्यान भन्दा पनि सहकारी सञ्चालक समितिको चेयरम्यानले गोर्खा मिडियामा पैसा पठायो। अब दोषी त्यो पैसा पठाउने जीवी राई अथवा त्यो सहकारीका सञ्चालक समितिका अध्यक्ष, ऋण दिने मान्छेहरू भए कि अथवा गोर्खा मिडियाको चेयरम्यान जसले ऋण लिएर आएर उसले चाहिँ गोर्खा मिडियाको अडिट रिपोर्टमा पनि के भनेको छ भने चेयरम्यानबाट सफ्ट लोन भनेर भनेको छ। अब चेयरम्यानले कहाँबाट पैसा लिएर आएर व्यवस्थापन गर्यो भनिसकेपछि त्यो गोर्खा मिडियाभित्रको छानबिन गर्ने प्रक्रिया भयो कि अब त्यो गोर्खा मिडिया भन्ने अर्गनाइजेसनभित्र के भयो भन्ने कुराको त अर्कै छानबिन हुँदो हो नि त, होइन र ऋषिजी?
होइन, चेयरम्यानको मात्रै भूमिका हुन्छ र सञ्चालक समितिको सदस्यको भूमिका हुँदैन, प्रबन्धक निर्देशकको भूमिका हुँदैन। होइन, त्यो त सहकारीको पैसा भयो नि त, सहकारीको पैसा दुरुपयोग भयो भएन।
एकदमै उदाहरणको लागि ऋषिजीले पनि त्यही जीवी राईको सहकारीबाट पैसा लिएर आउनु भएको रहेछ। तपाईँले जीवी राईसँग मिलेर तपाईँले हिनामिना गरेर ल्याए दियो कि कसरी लिएर आउनु भएको रहेछ? तपाईँको मिडिया हाउसमा पैसा राखिसकेपछि तपाईँको मिडिया हाउसको व्यवस्थापकले त्यो तलब बाँड्दै गर्दाखेरि, त्यहाँभित्र खर्च गर्दै गर्दाखेरि कारवाही तपाईँलाई हुने कि तपाईँको व्यवस्थापकलाई भन्नु त
होइन, तपाईँ छ नि जीबी राईको बारेमा भन्नुहोस् क्या, जस्तो प्राइम टाइम टेलिभिजनको बारेमा, नेपाली रेडियो नेटवर्कको बारेमा तपाईँले अहिले भन्नु पऱ्यो। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि सुन्नुहोस् सुन्नुहोस् न, जस्तो होइन अहिले
पर्यो ऋषिजी। ठ्याक्कै उदाहरण यही हो त, उदाहरण नदिकन बुझाउन नसक्ने भएर त उदाहरण दिनु पर्यो नि त। भन्नुहोस् त, प्राइम टाइम टेलिभिजनका चेयरम्यान ऋषि धमलाले जीवी राईसँग मिलेर सहकारीबाट ल्याएको पैसा हाल्दै गर्दाखेरि तपाईँको यो प्राइम टाइम टेलिभिजनका व्यवस्थापक कारबाही गर्नुपर्ने कि ऋषि धमला कारबाहीमा पर्ने?
होइन, सहकारीको पैसा त रवि लामिछाने र जीबी राईले मिलेर ल्याएको हो नि त गोर्खा मिडिया नेटवर्कमा।
ल भन्नुहोस् त। म अर्को पनि आज तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन चाहन्छु, नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा जति पैसा उठाए नि यी नेताहरूले, नेता अथवा ठगीमा जोडिएकाहरूले, तिनीहरूले त्यो पैसा लगेर ब्याङ्कमा पनि राखे होलान्। अब त्यो ब्याङ्कमा पैसा राख्दै गर्दाखेरि त्यो ब्याङ्कमा पैसा राख्ने ब्याङ्क व्यवस्थापक र त्यो ब्याङ्कका कर्मचारीहरूलाई पनि दोषी भनेर कारवाही गर्ने हो ऋषिजी?
होइन, जवाब त जे दिए पनि हुन्छ गणेशजी, मेरो प्रश्न सुन्नुहोस् न।
होइन होइन होइन, तपाईँले जे प्रचार प्रसार गर्न खोजे पनि हुन्छ भने जस्तो कुरा गर्नु भएन ऋषिजी।
अब
तपाईँहरूको जस्तो जिम्मेवार मिडियाले जनतालाई सुसूचित गर्दै गर्दा रवि लामिछानेले सहकारीबाट पैसा ल्याउँदै गर्दा कहीँ पनि दोषी प्रमाणित गर्न सकिन भन्ने कुरालाई लुकाएर गोर्खा मिडियाको चेक काट्यो भन्ने कुरा जुन हल्ला फैलाउँदै हुनुहुन्छ नि, यो सरासर भ्रम छर्दै हुनुहुन्छ जनतामाथि। तपाईँहरू जनतामाथि अपराध गर्दै हुनुहुन्छ ऋषिजी।
होइन, अहिले ध्रुवबहादुर प्रधानको भनाइ सुन्नुहोस् न, जो कार्यदलको सदस्य सुन्नुहोस् न, ए सुन्नुहोस्, यस्तो कुरा नगर्नुहोस्।
जनतालाई सुसूचित गर्नुपर्ने मान्छेले तपाईँहरूले कहाँ प्रमाणित गर्नुभयो? मलाई एउटा कुरा प्रश्नसँग भन्नुहोस् त, कहाँ प्रमाणित गर्नुभयो? त्यसो भए रवि लामिछानेले कुन चाहिँ सहकारीबाट कहिले ऋण लिएको तपाईँले कुन प्रमाण प्रस्तुत गर्न सक्नुभयो? ल भन्नुहोस्, त्यहाँनिर भन्नुहोस् ल ऋषिजी,
होइन, चारवटा सहकारीबाट पैसा आएको हो,
कहाँबाट आयो भन्ने कुराको कुरा छोडिदिनुहोस् न।
सहकारीबाट पैसा आएको हो कि 65 करोड, 65 करोड सहकारीको पैसा हो कि 65 करोड सहकारीको पैसा हो कि?
कुन सहकारीबाट ऋण लिँदै गर्दाखेरि कहाँ साइन गरेको छ ऋषिजी? ऋषिजी, सहकारीमा पैसामा सहकारीको हो कि ब्याङ्कको हो कि भनेर लेखेको हुँदैन, यो भ्रम नछर्नुहोस् तपाईँ। म तपाईँलाई प्रश्नसँग भन्दैछु ऋषिजी, र रवि लामिछानेले कुन चाहिँ सहकारीबाट ऋण लिँदै गर्दा पैसा लिँदै गर्दा सिग्नेचर गरेको छ, कहाँ छ ल भन्नुहोस्, कहाँ भेट्नुभयो तपाईँहरूले भन्नुहोस् त?
गलत। रविजीलाई थाहा थिएन जीबी राई भनेको सहकारी सञ्चालक हो। रविजीलाई थाहा थिएन, होइन रविजीलाई थाहा थिएन जीबी राई भनेको सहकारीको सञ्चालक हो।
बिर्सिदिनुहोस् न, थाहा थियो कि थाहा थिएन भन्ने कुरा बिर्सिदिनुहोस्। कुन सहकारीबाट ऋण लिनको लागि कहाँ सिग्नेचर गरेको छ, कुन सहकारीबाट ऋण लिएको पैसा तिरिएन अथवा कुन सहकारीको पैसा गएर पैसा निकालेर अपचलन गरेको भन्ने कुरा कहाँ प्रमाणित गर्यो ल भन्नुहोस् त्यहाँनिर।
चुरो कुरा चाहिँ के हो भने सहकारीबाट पैसा लिएर नतिरेको अथवा सहकारी ठगी गरेको भन्ने प्रक्रियामा रवि लामिछानेको नाम कहाँनिर जोडियो तपाईँ भन्नुहोस् त। यति कुरा जनता सुन्न चाहन्छन् ऋषिजी। अहिले तपाईँलाई संसारभरिबाट जनताले सुनेर बसेका छन्, यहाँनिर भन्नुहोस् रवि लामिछानेले कुन चाहिँ सहकारीबाट ऋण लिँदाखेरि कागजमा कुन चाहिँ कागजमा सिग्नेचर गरेका छन्?
सुन्नुहोस् है, अब तपाईँलाई म एउटा तर्क दिन्छु, सुन्नुहोस् गणेशजी, सुन्नुहोस् न, रविजीले होइन, रविजीले सहकारीबाट पैसा नलिए पनि सुन्नु, सहकारीको पैसा दुरुपयोग गरे हो कि भन्नुहोस् न ल।
र त दुरुपयोग गर्दै गर्दाखेरि सहकारीबाट लिएपछि दुरुपयोग भयो नि त।
त्यो 65 करोड दुरुपयोग भएको हो कि होइन?
त्यो लिने प्रक्रियामा कहाँनिर छ रवि लामिछाने, कहाँ जोडिए?
त्यो 65 करोड आज जनताको पैसा हो नि त, 65 करोड होइन? त्यो पैसा छ नि, चेक काटेर, सुन्नुहोस् न, चेक काटेर कसले बाँड्यो?
ऋषिजी तपाईँ प्रश्न हुनुहोस् है, तपाईँ प्रश्न हुनुहोस्,
रवि लामिछानेले बाँड्नुभयो नि त,
कहाँबाट कुन चाहिँ सहकारीको चेक काटेको रवि लामिछानेले?
होइन? गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको पैसा, गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको हो कि होइन?
गोर्खा मिडिया सहकारी हो ऋषिजी? प्राइम टाइम टेलिभिजन सहकारी हो।
सुन्नुहोस् न, ए गणेशजी, तपाईँ छ नि दिउँसै आज बिहानै रात पार्ने कुरा नगर्नुहोस् न, सुन्नुहोस् न, रात पार्ने कुरा नगर्नुहोस् न,
त्यसो भए प्राइम टाइम टेलिभिजन पनि सहकारी हो। तपाईँले खुवाउने तलब सबै भ्रष्टाचारको पैसा हो म भन्छु है ऋषिजी। ऋषिजी तपाईँ के भन्दै हुनुहुन्छ भने गोर्खा मिडियाभित्रको चेक काटे जस्तै प्राइम टाइम टेलिभिजन मिडियाभित्रको चेक काट्नु पनि भ्रष्टाचार हो भन्नुहुन्छ भने यो लागू गर्दा हुन्छ। तर सुन्नुहोस्, रवि लामिछानेले कुन चाहिँ सहकारीको चेक काट्नुभयो, रवि लामिछानेले कुन चाहिँ सहकारीमा ऋण लिँदै गर्दाखेरि सिग्नेचर गर्नुभयो, कहाँ निवेदन दिएको छ, कुन सहकारीबाट ऋण लिएको छ, यो कुरा जनतालाई सुनाउनुहोस् त।
होइन कस्तो तर्क गर्नुहुन्छ तपाईँ?
अहिले सुनाउनुहोस् त ऋषिजी, कुन सहकारीबाट?
सुन्नुहोस् न, म सुनाउँछु, सुन्नुहोस् है, तपाईँ सुन्नुहोस् है। जस्तो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा करोडौँ रुपियाँ प्रवाह आएको स्थापित भएको छ।
बिर्सिदिनुहोस् न गोर्खा मिडिया भनेर। ऋषिजी, ए ऋषिजी,
सुन्नुहोस्, सानो पाइला, सुप्रिम, सूर्यदर्शन, सारा, स्वर्णलक्ष्मी गरी 5 सहकारीबाट कम्तीमा पनि 65 करोड गोर्खा मिडिया नेटवर्कमा आएको देखिएको छ।
कसले दियो र कसले ल्यायो?
त्यो रकम गैर कानुनी रूपमा प्रवाह भयो र सहकारीको पैसा कम्पनीमा जानु सहकारीको ऐन विपरीत हो।
र त मेरो प्रश्न अब तपाईँलाई ऋषिजी, कसले
अध्ययन गर्दै जाँदा समितिले सूर्य थापाको भनाइ सुन्नुहोस्,
र त ऐन विपरीत हो भनेर भन्ने कुरा भन्दै गर्दा, ऐन विपरीत हो भन्दै गर्दा त्यहाँ त्यो सहकारीबाट त्यहाँ ऋण दिने काममा जिम्मेवारी को हुन्छन् ऋषिजी?
अनि सुन्नुहोस् है, सूर्य थापाकै भनाइ तपाईँलाई म कोट गर्न चाहन्छु। उहाँले भन्नुभएको छ गैर कानुन
बिर्सिदिनुहोस् न अहिले सूर्य थापाको भनाइ भनेर भन्न भन्नुहोस् न। कम्तीमा तपाईँ एउटा सचेत नागरिक हुनुहुन्छ र जनतालाई सचेत गराउनुहुन्छ। तपाईँ एक यस्तो भ्रम छर्ने कोसिस गर्दै हुनुहुन्छ जुन भ्रममा जनताले पत्याउँदैनन् क्या।
कसरी भरम सर्ने, वास्तविकता नभनी जनतालाई।
अब तपाईँले के भन्नु पर्यो भने के प्रमाणित गर्न सक्नु पर्यो ऋषिजी, के प्रमाणित गर्न सक्नु पर्यो?
सुन्नुहोस् न,
रवि लामिछानेले फलाना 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 सहकारीबाट ऋण लिएको प्रमाणित भयो, उहाँले ऋण नतिरिकन अपचलन गर्नुभयो के भन्न सक्नु पर्यो? होइन भने कुनै पनि सहकारीबाट ऋण लिनको लागि उहाँको हस्ताक्षर छैन, उहाँले ऋण लिनुभएको छैन, उहाँ कुनै पनि सहकारीसँग जोडिएको छैन भनिसकेपछि अब जसरी पनि रविलाई फसाउनुपर्छ भन्ने प्रक्रियाबाट गोर्खा मिडिया जानुहुन्छ भने यो तपाईँको कुरा हो।
होइन, 5वटा सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड रुपियाँको अपचलन भयो नि त, अपचलन भयो नि त 65 करोड रुपियाँ
अनि अपचलन कहाँ सहकारीबाट भएको हो कि गोर्खा मिडियाबाट हो ऋषिजी?
गोर्खा मिडिया नेटवर्कमा भएन अपचलन
गोर्खा मिडियाबाट भएको अपचलनको कुरा त छानबिन गर्नु पर्यो नि। गोर्खा मिडियाभित्र भएको अपचलन त उनीहरूका सञ्चालक समिति जिम्मेवार होला नि।
सहकारीको पैसा।
अब ऋषिजी तपाईँ यस्तो एउटा कुरा खेद्दै हुनुहुन्छ, म फेरि पनि तपाईँकै टेलिभिजनको उदाहरण दिँदैछु। तपाईँले जहाँसुकैबाट पैसा लिएर आउनुहोस्, मैले अघिदेखि भनेको कुरा हो।
अब तपाईँसँग छ नि प्राइम टिभीको उदाहरण दिएर तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। सुन्नुहोस्, आज तपाईँले होइन, तपाईँले सहकारीको कुरा सुन्नुहोस्, के अपराध गर्ने
तपाईँ जनतामाथि भ्रम छर्दै हुनुहुन्छ, अपराध गर्दै हुनुहुन्छ, नेपाली जनतालाई भ्रम छरेर अपराध गर्दै हुनुहुन्छ, मिडियामाथि मिडियाको धजी उडाउँदै हुनुहुन्छ। केही तपाईँ र केही तपाईँ जस्तै साथीहरूले के भन्दै हुनुहुन्छ भने जब कि रवि लामिछानेले कहीँ कुनै सहकारीबाट पैसा लिएको प्रमाणित गर्न नसकेपछि यो रुने काम किन गर्नुहुन्छ ऋषिजी?
होइन, के रुने गणेशजी? तपाईँसँग रुनुपर्छ?
कहाँबाट अब भन्नुहोस् न त, कुन
तपाईँले भन्दा बढी योगदान गरिरहेको छु, तपाईँले के योगदान गर्नुभएको छ देशमा?
चाहिँ सहकारीबाट ऋषिजी, कुन चाहिँ सहकारीबाट रवि लामिछानेले पैसा लिएको प्रमाणित भयो र अहिलेसम्म?
वाहियात कुरा नगर्नुहोस् तपाईँ, किन रुने? तपाईँहरू रोइरहनु भएको छ, तपाईँहरू रोइरहनु भएको छ, तपाईँलाई डर छ, जनताको नेता हो भने तपाईँ भन्नुहोस् न।
ए बाबा ऋषिजी,
तपाईँले ल अहिले के कुरा गर्नुभयो? तपाईँले गोर्खा मिडियामा भित्रेको रकम सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँको घरमा पैसा गयो कहीँबाट भने त्यो पैसाको जवाब तपाईँ हुने नहुने
तपाईँ जिम्मेवार मान्छे हुनुहुन्छ, तपाईँ जिम्मेवार मान्छे हुनुहुन्छ। कुन चाहिँ सहकारीबाट रवि लामिछानेले पैसा लिएको अहिलेसम्म प्रमाणित भयो त? यही संसदीय छानबिन समितिले कुनै पनि
होइन? गोर्खा मिडियामा कहाँको पैसा गयो भन्नुहोस् न, सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्कमा कहाँको पैसा गयो गणेशजी?
सहकारीबाट पैसा लिएको छैन देखिएन भनेपछि अब के गर्नुहुन्छ ऋषिजी?
सुन्नुहोस्, होइन तपाईँ भन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्कमा कहाँको पैसा गयो भन्नुहोस् न ल,
गोर्खा मिडिया नेटवर्क र सहकारी भनेको फरक कुरा हुन्छ ऋषिजी।
कसरी फरक हुन्छ? त्यहाँ कसको पैसा गयो?
प्राइम टाइम टेलिभिजनमा कसको पैसा गयो भनेर खोजी गर्ने कि प्राइम टाइम टेलिभिजनमा कसले पैसा दियो भनेर खोजी गर्ने हो ऋषिजी?
वाहियात कुरा गर्नुहुन्छ, वाहियात कुरा गर्नुहुन्छ यार। गोर्खा मिडियामा कसको पैसा गयो भन्नुहोस् ल, त्यति मात्रै भन्नुहोस् तपाईँ, सरकारीको पैसा हो कि होइन?
म तपाईँलाई सोध्दैछु, रवि लामिछानेले कुन
होइन, जवाब दिनुहोस् न। होइन, सुन्नुहोस् न, ल रवि लामिछानेले सरकारीबाट पैसा लिनुभएको, सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस् न, ल रवि लामिछानेले कुनै पनि सरकारीबाट पैसा लिनु भएको रहन्छ होइन, तपाईँले भन्नुभयो, प्रतिवेदनले भन्यो, तर गोर्खा मिडियामा कहाँको पैसा गयो त?
सहकारीबाट पैसा लिएको अहिलेसम्म प्रमाणित भयो ऋषिजी? प्राइम टाइम टेलिभिजनमा कहाँको पैसा आएर चलिरहेको छ ऋषिजी? जवाब दिनुहोस् त, जनताले सुन्न चाहन्छन्।
गजबको कुरा गर्नुहुन्छ यार, खालि उत्तर पनि कस्तो दिनु
भन्नुहोस् न, भन्नुहोस्, प्राइम टाइम टेलिभिजनमा ऋषि धमलाले कहाँको पैसा ल्याएर यो मिडिया हाउस चलाउनुहुन्छ तपाईँ?
त्यो हेर्नुहोस् न, हेर्नुहोस् न, छानबिन गर।
जनता जान्न चाहन्छन्, ल भन्नुहोस् ऋषिजी।
तपाईँ सुन्नु न गणेशजी,
ए तपाईँ भ्रम छर्ने कुरा नगर्नुहोस् न, तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ जुन कुराको अन्त्य कहिले पनि पुग्दैन। जब भ्रम छर्न सुरु गरिन्छ नि ऋषिजी, हेर्नुहोस्, निराएको मान्छेलाई उठाउन सकिन्छ, जब निराएको त्यो जुन एक्टिङ गर्छन् नि उनीहरूलाई कहिले उठाउन सकिँदैन ऋषिजी।
सुन्नुहोस् गणेशजी, ठुलो कुरा गरेर गलत सूचना दिएर सुन्नुहोस् गणेशजी, तपाईँलाई मैले राम्रोसँग सुन्नुहोस् गणेशजी, सुन्नुहोस्, अब तपाईँ जवाब दिन सक्ने अवस्था हुनुहुन्न, किनभने तपाईँले छ नि एउटै कुरा सुन्नुहोस्, तपाईँले जवाब दिन सुन्नुहोस्
तपाईँ जे भन्दै हुनुहुन्छ, जुन भ्रम छर्दै हुनुहुन्छ नि ऋषिजी, यहाँ जवाब दिने या नदिने भन्ने कुरा होइन। मेरो प्रश्नको सिधा सिधा जवाब दिनुहोस् न। रवि लामिछानेले कुन सहकारीबाट पैसा लिएको प्रमाणित गरेको छ भन्नुहोस् त, कहाँ देखियो?
होइन, गोर्खा मिडियामा भित्रिएको रकम कहाँको हो भन्नुहोस् न तपाईँ।
कुनै पनि सहकारीबाट रवि लामिछानेले यी ठगिएका भनेका कुनै पनि सहकारीबाट रवि लामिछानेले पैसा लिएको, ऋण लिएको, यहाँबाट पैसा लिन कुनै पनि गरेको प्रयासको कहीँ कतै देखिएन, कहीँ कतै रवि लामिछानेले पैसा लिएको देखिएन भनेको के हो र ऋषिजी?
सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्कमा कहाँको पैसा गयो यति मात्र भनिदिनुहोस्, कुन सहकारीको पैसा गयो तपाईँलाई थाहा छ?
यो भनेको के हो? अब मलाई फेरि पनि जवाब दिनुहोस् न त। प्राइम टाइम टेलिभिजनमा तपाईँ कहाँको पैसा ल्याएर चलाउनुहुन्छ?
होइन, तपाईँ हेर्नुहोस् न, छानबिन गर्नुहोस् न कहाँको पैसा गएको छ भन्ने कुरा।
हो, छानबिन गर्नुहोस् न त। गोर्खा मिडियामा पनि छानबिन गर्छ सरकार, गरो सरकारले, त्यहाँभित्र कहाँको पैसा गयो, कसरी चल्यो, त्यो भित्र अनियमितता भयो कि भएन भन्ने कुरा छानबिन गर्नु पर्यो सरकारले।
अनि सरकारले त कारवाहीको सिफारिस गरिसकेको छ, सरकारले त गोर्खा मिडियामा गएको पैसा गलत भयो, सहकारीको पैसा ठगी भयो भनेर त सरकारले त भनिसक्यो त, संसदीय छानबिन समितिले भनिसक्यो त,
होइन, सरकारले त्यसो भनेको छैन ऋषि, सरकारले त्यसो भनेको छैन। तपाईँले जे भन्दै हुनुहुन्छ यसो भन्दै गर्दा प्राइम टाइम टेलिभिजनमा ऋषिजीले कुन धेरैवटा ती ठगिएका सहकारीबाट पैसा ल्याएर चलाउनु भयो र त्यहाँभित्र कारवाही गर्ने भन्ने जस्तो कुरा भयो।
संसदीय छानबिन समितिले भनेन। ल गणेशजी सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न, तपाईँले भरम छरिरहनु भएको छ, तपाईँहरू प्रश्नको जवाब राम्रोसँग दिनुहोस्।
यो भ्रम नसर्नुहोस्, भ्रम सर्नु हुँदैन।
Thank you so much Ganeshji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ जे प्रश्न सोध्दै हुनुहुन्छ गलत सोध्दै हुनुहुन्छ।
Thank you so much, thank you so much, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद Rishiji.
यो हो नेपाली रेडियो नेटवर्क।